नमस्कार सबैजनालाई स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई यस भिडियोमा जापानिज भाषामा रङका नामहरूलाई के कस्तो तरिकाले उच्चारण गर्ने यसको बारेमा सिकाउन गइरहेको छु। तपाईहरु कतिलाई त थाहा पनि छ होला, यदि थाहा छैन भने यो शब्दहरू टिपेर घोक्ने काम गर्नुहोला है त, सम्झिने प्रयास गर्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ साथीहरू आउनुभएको छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईहरुले भिडियो मन परेमा like, comment, share and subscribe पनि गर्न नबिर्सनुहोला। ल हेरौँ, म आजको टपिक्सलाई सुरु गर्छु। हेरौँ, इरो भनेको रङ, रङलाई इरो भन्नुपर्ने रहेछ जापानिज शब्दमा। सिरोई भनेको सेतो है, सेतो भनेको सिरोई। कुरोई भनेको कालो, कालो भनेको चाहिँ कुरोई। आकाई भनेको रातो है, रातो भनेको आकाई। आओई भनेको निलो, निलो भनेको आओई है। अब यहाँ तपाईहरुले के बुझ्नुहोला भने यो शब्दको अन्तिमको इलाई हटाएर पनि बोल्न सकिन्छ। जस्तै सिरो, मलाई सिरो मनपर्छ, सिरोगा सुकिदेश, सेतो कलर मनपर्छ। कुरोगा सुकिदेश, कालो कलर मनपर्छ। यसरी चाहिँ बताउने कोसिस गर्नुहोला। मिदोरी भनेको हरियो, हरियो कलरलाई चाहिँ मिदोरी भनेर भन्ने है त। च्याइरो भनेको खैरो, च्याइरो, च्याइरो है। किइरो भनेको पहेँलो, किइरोई भन्ने पनि हुन्छ। पिङ्कु भनेको पिङ्क कलर है, पिङ्क कलरलाई चाहिँ पिङ्कु भन्ने। ओरेन्जी भनेको ओरेन्ज कलर, सुन्तला कलरलाई चाहिँ ओरेन्जी भन्ने। त्यसपछि मुरासाकी भनेको बैजनी कलर, सबै कलरहरू मिसिएकोलाई चाहिँ मुरासाकी भनेर भन्ने हैन। त्यसपछि किन इरो भनेको गोल कलर, किन इरो भनेको गोल कलर है, सुन कलरलाई चाहिँ किन इरो भनेर चाहिँ भन्नुपर्छ। अब तपाईहरु सायद बुझिसक्नुभयो होला। सिरोई भनेको सेतो, कुरोई भनेको कालो, आकाई भनेको रातो, आओई भनेको निलो, मिदोरी भनेको हरियो, च्याइरो भनेको खैरो हैन, किइरो भनेको पहेँलो, पिङ्कु भनेको पिङ्क कलर, ओरेन्जी भनेको ओरेन्ज कलर हैन, सुन्तला कलरलाई भन्नुपर्ने रहेछ। मुरासाकी भनेको बैजनी, किन इरो भनेको गोल कलर, सुन कलरलाई चाहिँ किन इरो भनेर भन्नुपर्ने रहेछ। अब यो चाहिँ मजाले कण्ठ पारेर बस्नुहोला। सिरोई भनेको सेतो है, सेतो भनेको सिरोई, कुरोई भनेको कालो, कालो भनेको चाहिँ कुरोई, आकाई भनेको रातो है, रातो भनेको आकाई, आओई भनेको निलो, निलो भनेको आओई है। अब यहाँ तपाईहरुले के बुझ्नुहोला भने यो शब्दको अन्तिमको इलाई हटाएर पनि बोल्न सकिन्छ। जस्तै सिरो, मलाई सिरो मनपर्छ, सिरोगा सुकिदेश, सेतो कलर मनपर्छ। कुरोगा सुकिदेश, कालो कलर मनपर्छ। यसरी चाहिँ बताउने कोसिस गर्नुहोला। मिदोरी भनेको हरियो, हरियो कलरलाई चाहिँ मिदोरी भनेर भन्ने है त। च्याइरो भनेको खैरो, च्याइरो, च्याइरो है। किइरो भनेको पहेँलो, किइरोई भन्ने पनि हुन्छ। पिङ्कु भनेको पिङ्क कलर है, पिङ्क कलरलाई चाहिँ पिङ्कु भन्ने। ओरेन्जी भनेको ओरेन्ज कलर, सुन्तला कलरलाई चाहिँ ओरेन्जी भन्ने। त्यसपछि मुरासाकी भनेको बैजनी कलर, सबै कलरहरू मिसिएकोलाई चाहिँ मुरासाकी भनेर भन्ने हैन। त्यसपछि किन इरो भनेको गोल कलर, किन इरो भनेको गोल कलर है, सुन कलरलाई चाहिँ किन इरो भनेर चाहिँ भन्नुपर्छ। अब तपाईहरु सायद बुझिसक्नुभयो होला। सिरोई भनेको सेतो, कुरोई भनेको कालो, आकाई भनेको रातो, आओई भनेको निलो, मिदोरी भनेको हरियो, च्याइरो भनेको खैरो हैन, किइरो भनेको पहेँलो, पिङ्कु भनेको पिङ्क कलर, ओरेन्जी भनेको ओरेन्ज कलर हैन, सुन्तला कलरलाई भन्नुपर्ने रहेछ। मुरासाकी भनेको बैजनी, किन इरो भनेको गोल कलर, सुन कलरलाई चाहिँ किनिरो भनेर भन्नुपर्ने रहेछ। सिरोई भनेको सेतो है, सेतो भनेको सिरोई, कुरोई भनेको कालो, कालो भनेको चाहिँ कुरोई, आकाई भनेको रातो है, रातो भनेको आकाई, आओई भनेको निलो, निलो भनेको आओई है। अब यहाँ तपाईहरुले के बुझ्नुहोला भने यो शब्दको अन्तिमको इलाई हटाएर पनि बोल्न सकिन्छ। जस्तै सिरो, मलाई सिरो मनपर्छ, सिरोगा सुकिदेश, सेतो कलर मनपर्छ, कुरोगा सुकिदेश, कालो कलर मनपर्छ। यसरी चाहिँ बताउने कोसिस गर्नुहोला। मिदोरी भनेको हरियो, हरियो कलरलाई चाहिँ मिदोरी भनेर भन्ने है त। च्याइरो भनेको खैरो, च्याइरो, च्याइरो है। किइरो भनेको पहेँलो, किइरोई भन्ने पनि हुन्छ। पिङ्कु भनेको पिङ्क कलर है, पिङ्क कलरलाई चाहिँ पिङ्कु भन्ने। ओरेन्जी भनेको ओरेन्ज कलर, सुन्तला कलरलाई चाहिँ ओरेन्जी भन्ने। त्यसपछि मुरासाकी भनेको बैजनी कलर, सबै कलरहरू मिसिएकोलाई चाहिँ मुरासाकी भनेर भन्ने हैन। त्यसपछि किन इरो भनेको गोल्ड कलर, किन इरो भनेको गोल्ड कलर है, सुन कलरलाई चाहिँ किन इरो भनेर चाहिँ भन्नुपर्छ। अब तपाईहरु सायद बुझिसक्नुभयो होला। सिरोई भनेको सेतो, कुरोई भनेको कालो, आकाई भनेको रातो, आओई भनेको निलो, मिदोरी भनेको हरियो, च्याइरो भनेको खैरो हैन, किइरो भनेको पहेँलो, पिङ्कु भनेको पिङ्क कलर, ओरेन्जी भनेको ओरेन्ज कलर हैन, सुन्तला कलरलाई भन्नुपर्ने रहेछ। मुरासाकी भनेको बैजनी, किनइरो भनेको गोल्ड कलर, सुन कलरलाई चाहिँ किनइरो भनेर भन्नुपर्ने रहेछ। अब यो चाहिँ मजाले कण्ठ पारेर बस्नुहोला। अब तपाईहरुले बुझिसक्नुभयो कलरको नामहरू, यसलाई मजाले घोकेर बस्दा हुन्छ। तपाईहरुले इन्टरभ्यूमा पनि सोध्ने गर्छ कलरहरू देखाएर है, यो कुरालाई ख्याल गर्नुहोला। ल त यो भिडियो यति नै। तपाईहरुले के कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईहरुले मन परेमा like, comment, share and subscribe गर्न भने नबिर्सनुहोला। ल त आजलाई भिडियो यति नै, सायोनारा।